खेलहरू लोप भएका छन्। तपाईले केटाकेटीमा खेलेका खेलहरू आजकल तपाईका छोराछोरीहरूले अथवा बालबालिकाहरूले नखेल्लान्। त्यो खेल पनि एउटा संस्कृति हो। त्यस्तै गरेर हजुरको कृषि आफैमा एउटा संस्कृति हो। खेतीपाती विधि अहिले आधुनिक खेतीपातीको नाममा हामीले जुन विधि अपनाउँदै गएका छौँ, जसको कारणले रैथाने बिउ बिजनहरू नष्ट भएर गएका छन्। मेरो आमाले पटपट फुटेको काँक्रोको बियालाई भित्तामा छर्केर राख्नुहुन्थ्यो र सिजन आएपछि त्यसलाई उप्काएर उमार्नुहुन्थ्यो र त्यसको स्वाद अलग थियो। अहिले त्यो रैथाने काँक्रो लोप भएको छ र बिउ बिजन संरक्षण गर्ने तरिका पनि लोप भएको छ। त्यो लोप हुनाको कारणले अहिले पोखरा कास्कीमा सबैभन्दा धेरै प्रकार प्रजातिको धान पाइन्थ्यो। 42-44 प्रकार प्रजातिको धान पाइन्थ्यो। सम्भवतः विश्वमा सबैभन्दा धेरै प्रजातिको धान पाइने मध्येको एउटा होला, एकै ठाउँमा त्यति नजिकै। तर आजकल 4-5 प्रजातिको धान बाहेक रोप्न छोडे मान्छेले, किनकि आधुनिक खेतीपाती प्रणालीले हामीलाई फाइदाजनक खेती, फाइदाजनक तरकारी बाली लगाउनलाई प्रेरित गरिदियो। यस्तो हुन्छ, जसको कारणले हाम्रो रैथाने स्वाद हरायो। यी सबै चिजसँग यो जोडिएको हुन्छ। यो एउटा कुनै जात्रा मेलासँग, सङ्गीतसँग, गीतसँग, वाद्यवादनसँग, पोसाकसँग वा घर बनाउने विधिसँग वा सहरीकरणसँग मात्रै जोडिएको विषयवस्तु होइन। यो यति विराटतम क्षेत्रसँग जोडिएको विषयवस्तु हो। यस मैले अघि नै भने, खेतीपाती, आधुनिक खेतीपाती गरौँ भन्ने कारणले गर्दा मेरी आमाले सदैव के ठान्नुभयो भन्दा, यतिका वर्षदेखि मैले पाइआएको ज्ञान त बेकारको रहेछ, यो ज्ञान त काम नलाग्ने ज्ञान रहेछ, वास्तविक ज्ञान त टनेलभित्र गोलमेला उमाल्नु रहेछ भनिसकेपछि उहाँले त्यो कुटो कोदालोवाला, गोरुवाला वा हलोले जोत्नेवाला विधि छोडिदिनु भयो र उहाँले आफूलाई अज्ञानी साबित गरेर बाँच्न थाल्नुभयो। कुनै एउटा वाद्यवादकले अरू कुनै प्रकारको वाद्यवादनमा बिहाबारी हुन थाल्यो, भजन कीर्तनको कुरा चल्दै थियो, भजन कीर्तन हुन थाल्यो भने यो बाजा खैँजडी मुजुरा होइन रहेछ नि, ड्रम बजायो भने, गिटार बजायो भने बल्ल मान्छेले नोटिस गर्दो रहेछ भन्न थाल्यो र आफूलाई खैँजडी वादक वा मुजुरा वादकको रूपमा चिनाउन मुस्किल पर्न थाल्यो भने राष्ट्रिय स्वाभिमान कहाँ जान्छ? त स्वाभिमान हुनु भनेको चाहिँ आफ्नो अभौतिक सम्पदा माथिको गर्वानुभूति लिनु हो यो। र नेपालमा नेपाल हामी चाहिँ कस्तो मुलुक भने एउटा डेथ बेडमा रहनुभएको कुनै वृद्ध वृद्धालाई हामीले सोधिबस्यौँ भने तपाईँको अन्तिम इच्छा के छ भन्यो भने चाहिँ यो देशको भलो होस्, यस्तो होस्, उस्तो होस् भन्नुभन्दा पनि यो खान्छु भन्ने चलन छ क्या। यो भोकाएको देश हो। यो देशको मूलभूत समस्या सदियौँदेखि पेटको थियो। पेटभन्दा माथि उकासिएर आउन नसकेको हाम्रो समाज छ, हैन? यस्तो समाजमा चाहिँ संस्कृतिको, धर्मको, परम्पराको, रीतिरिवाजको यस्तो चिजहरूको संरक्षणको लागि विशेष बजेट, हामी चाहिँ सदैव चाहिँ बजेटमुखी अवधारणाहरू बढी व्यक्त गर्छौँ। केही माननीय ज्यूहरूले त्यो पनि गर्नुभयो। बजेटले मात्रै सबै चिजको समाधान गर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। त्यो एउटा सैद्धान्तिक दरिद्रताबाट हामी माथि उठौँ। बजेट त आर्थिक उपार्जन गर्ने महत्त्वपूर्ण बाटो नै संस्कृतिहरू हुन्। संस्कृतिलाई पर्यटनसँग जोड्ने, कत्रा कत्रा जात्रा मेला हेर्न मात्रै भनेर विभिन्न देशमा, विभिन्न देशका सहरहरूमा मान्छेहरूको घुइँचो लाग्ने गर्छ। हाम्रो कुकुर तिहार हेर्न मात्रै मान्छेहरूको घुइँचो लागोस्, हाम्रो यहाँका विशेष प्रकारका मच्छिन्द्रनाथको जात्रा, रथ तान्ने जात्रा हेर्न चाहिँ मान्छेहरूको घुइँचो लागोस्, हैन? त्यसले पर्यटनलाई टेवा दियोस् र आर्थिक उपार्जनको बाटोमा सारा नेपालीहरू लाग्न पाउन्। त्यो कारणले अभौतिक सम्पदाको संरक्षणको महत्त्वपूर्ण पाटो भनेको आर्थिक उपार्जनको एउटा गोरेटो खोल्नु पनि हो। त्यो अर्थ।